म पनि प्रकाश सपुतको समर्थक हो। प्रकाश सपुत मैले असाध्यै धेरै रुचाएका उत्कृष्ट सर्जक हुन्। प्रकाश सपुतको यो गीत सही छ। प्रकाशले आफैले चाहेर त्यो एउटा क्लिप हटाइदिए भने यो विवाद समाप्त हुन्छ, तर हटाएनन् भने पनि माओवादी कार्यकर्ताहरूले यसलाई स्वाभाविक सृजना मानेर सहनुपर्छ, बेहोर्नुपर्छ। प्रकाश सपुतको विज्ञापन गरिदिएको छ यो विवादले, यो गीतको विज्ञापन गरिदिएको छ। अर्को सत्य के हो भने जहाँसम्म माओवादीलाई चुनावमा अप्ठ्यारो पर्छ भन्ने कुरा छ, यो गीत ननिकाल्दैमा जनयुद्धका तमाम सपनाहरूमाथि कुठाराघात भएको, जनयुद्धमा देखाइएका सपनाहरूमाथि भएको त्यो ठगी, त्यो जाल झेल, त्यसलाई र केही थान टाठा बाठाहरूको बाहुल्यतालाई जनताले त्यति सजिलै बिर्सिने पनि होइन। अप्ठ्यारो पर्ने जहाँसम्म प्रश्न छ, माओवादीलाई त प्रत्येक चुनावमा अप्ठ्यारो परिरहेकै छ, अप्ठ्यारो बढिरहेकै छ। दुःख पाएका महिलाहरूले देह व्यापार गर्छन् भन्ने चिन्तनबाट हामी अलिकति माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ। अभाव हुँदाखेरि अपनाउन सकिने अनेकौं पेसाहरू छन् र महिलाहरूमा चाहिँ श्रम क्षमता पुरुषहरूको भन्दा कम हुन्छ भन्ने यो पितृसत्तात्मक सोच हो। माओवादीका नेता कार्यकर्ताहरूले यो गीतको सम्बन्धमा टिप्पणी गरिरहँदा यो सोच्नुपर्छ कि लोकतन्त्र चाहिँ हामीले कस्तो खालको समाज निर्माण गर्नका लागि ल्याएको हो त? हामीले एउटा वैचारिक तर्क गर्ने समाज निर्माण गर्न खोजेको हो कि किमजोङ जस्तो हमला गर्ने त्यस्तो खालको तानाशाही जहानिया समाजको कल्पना गरेको हो? यो चाहिँ समीक्षा गर्नु आवश्यक छ।
फेसबुकमा लिङ्क सेयर गरौँ, तर डाउनलोड गरेर लाइभ स्ट्रिम गरेमा त्यहाँ स्ट्राइक आयो भने त्यसको जिम्मेवारी हामी छैनौँ। तपाईँको फेसबुक पेज उड्यो भने त्यसको जिम्मा हामी लिँदैनौँ है पनि भन्न चाहन्छौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
संसारभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला प्रकाश सपुतको पिर नामक गीतले प्रकाश सपुतका फ्यानहरूलाई समेत पिर पारेको छ, किनभने माओवादी कार्यकर्ताहरूले अगाडि आएर नै गाली गरेको अवस्था छ यति बेला सामाजिक सञ्जाल मार्फत। उता चुनावको सङ्घारमा नेकपा माओवादीलाई समेत ठुलो पिर पारेको छ यो गीतले। आज हामी विशेष गरी कलाकारिताबाट उत्पन्न हुने सृजनामा स्वतन्त्रता कति भन्ने विषयमा कुरा गर्छौँ र हामीसँग हुनुहुन्छ रमेश प्रसाई, जो आफैमा नेपाली गीत सङ्गीतमा उहाँको भूमिका पनि रहेको छ। रमेश, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद जीवनजी। एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण मेरा आदरणीय शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु।
प्रकाश सपुतको गीतले त यति बेला नेकपा माओवादीलाई चुनावको सङ्घारमा पिर पार्यो नि, यो त बेमौसमी बाजा भयो, यति बेला यो गीत आउनु पर्थ्यो भनेर माओवादी कार्यकर्ताहरूले भनिरहेका छन्, माओवादी नेताहरूले लेखिरहेका छन्, बोलिरहेका छन् सामाजिक सञ्जालमा। तपाईँ चाहिँ के भन्नुहुन्छ?
सर्जकलाई सृजना कतिखेर गर्ने, कतिखेर त्यो सृजनालाई प्रकाशन प्रसारण गर्ने भनेर कसैले पनि त्यस्तो नियमन गर्न मिल्दैन। त्यसरी सर्जकलाई बाध्यताको पासोमा बाँध्न मिल्दैन। जहाँसम्म प्रकाश सपुतको गीतको प्रश्न छ, प्रकाश सपुतलाई यो गीत तुरुन्तै हटाऊ भनेर चेतावनी दिनु असाध्यै गैर जिम्मेवार, असाध्यै अराजनैतिक र असाध्यै असामाजिक तर्क हो। तर प्रकाश सपुतले आफैले महसुस गरेर त्यो गीतमा भएको एउटा क्लिप चाहिँ हटाएको भए उत्तम हुन्थ्यो, जहाँ जनयुद्धकालीन महिला छापामारलाई देह व्यापारीको रूपमा प्रस्तुत गरिएको छ। किनभने बाध्यता परेका सबै महिलाहरू देह व्यापार गर्दैनन्।
धेरै भिडियोहरू हामीले यस्ता पनि देखेका छौँ, टेली चलचित्रहरू यस्तो पनि देखेका छौँ, नेपाली चलचित्रहरू यस्ता पनि देखेका छौँ कि जो गाउँबाट सहरमा पढ्न आउँछन् चाहिँ महिलाहरू, ती छात्राहरू जसले आफ्नो पढाइ पुरा गर्नका लागि त्यस्तो देह व्यापारमा लागेको पनि त देखाएको छ नि। अब यसमा के सबै विद्यार्थीहरू चाहिँ फिल्म हलमा गएर आन्दोलन गर्ने, शिक्षकहरूले चाहिँ विरोध विद्रोह गर्ने,
त्यसो भए सर, त्यसो भए तपाईँले ज्याला मजदुरी गरेर, पार्ट टाइम जब गरेर, 18-18 घन्टा काम गरेर अथवा विभिन्न कम्पनीहरूको मार्केटिङ गरेर आफ्नो पढाइ पुरा गर्ने, जीवन गुजारा गर्ने विद्यार्थीहरू पनि त देख्नुभएको होला नि।
त्यही त सोचाइको एङ्गलमा फरक पर्ने विषय हो, कसले कुन तरिकाबाट सोध्छ भन्ने।
देह व्यापार मात्रै एउटा पेसा होइन नि त। दुःख पाएका महिलाहरूले देह व्यापार गर्छन् भन्ने चिन्तनबाट हामी अलिकति माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ। अभाव हुँदाखेरि अपनाउन सकिने अनेकौं पेसाहरू छन् र महिलाहरूमा चाहिँ श्रम क्षमता पुरुषहरूको भन्दा कम हुन्छ भन्ने यो पितृसत्तात्मक सोच हो। महिलाहरू विभिन्न श्रममा सामेल भइरहेका छन्। म आफै पनि मेरी आमाको छत्र छायामा हुर्केको हुनाले महिलाहरूले आफूले आफ्नो अभावसँग मुकाबिला गर्नको लागि, आफ्नो दुःखको सामना गर्नको लागि अनेकौं विकल्पहरू रोज्न सक्छन्। तर एउटा अर्को प्रश्न पनि छ यहाँ। जस्तो आज माओवादी कार्यकर्ताहरूको असाध्यै धेरै मन दुखिरहेको छ। मन कसको दुखिरहेको छ भने फेरि नेतृत्व पङ्क्तिको दुखिरहेको छैन क्या, जो बिचमा छन् नि, अलिकति राष्ट्रिय स्तरमा पनि परिचित भएका तर शीर्ष नेतृत्वमा पुग्न नपाएका, अग्रपङ्क्तिमा पुग्न नपाएका त्यस्ता कार्यकर्ताहरूलाई बढी दुखेको छ। तर ती कार्यकर्ताहरूले एउटा प्रश्न चाहिँ के गर्नुपर्छ भने प्रकाश सपुतलाई प्रश्न गरिरहँदा आफ्नो नेतृत्वलाई के प्रश्न गर्न भुल्नु हुँदैन भने हो, जनयुद्धकालीन महिला छापामारहरूले देह व्यापार गर्न सक्छन् भन्ने कुरामा मेरो पनि सहमति छैन, तर उनीहरू कहाँ छन् भनेर चाहिँ कसले सोधेको छ? जनयुद्धकालीन लडाकुहरू, त्यति बेलाका जनमुक्ति सेनाका योद्धाहरू, लडाकु भन्ने शब्द म प्रयोग गर्दिनँ, त्यो चाहिँ भाडाका सैनिकलाई भन्ने शब्द हो। ती छापामारहरू, ती योद्धाहरू जसले देशको लागि आफ्नो ज्यानको बाजी थापे, उनीहरू कहाँ छन् भनेर कहिले नेतृत्वले खोजेको छ? कहिले कसैले उनीहरूको अवस्थाबारे सोधखोज गरेको छ?
यहाँ ओमसरी घरतीहरू उपसभामुख भएका छन्, मीरा राईहरू विश्व धावक बनेका छन्, चाहिँ धेरै चाहिँ छापामार महिलाहरू नेपाली सेनामा आबद्ध छन्, अगाडिका उदाहरणहरू धेरै छन् होइन र, धेरै सांसद बनेका छन्, मन्त्री बनेका छन्।
हजारौं हजारौं हजार महिला छापामारहरूमध्ये केही थान सांसद वा मन्त्री बने, ती पनि आफ्ना विवाहका कारणले अथवा कृपा दृष्टिका कारणले ठुला नेताहरूको छत्र छायामा भएकाहरू अगाडि पुगे, अग्रपङ्क्तिमा पुगे। तर जो आम छापामारहरू थिए, मलाई जीवनजी कैयौँ पटक फोन आइरहन्छ, कैयौँ पटक देशका कुना कुनाबाट फोन आइरहन्छ, विदेशबाट फोन आउँछ, देशभित्र गोली लागेर उपचार नभएका छापामारहरूको फोन आउँछ, कहिलेकाहीँ पूर्व छापामारहरूको सामाजिक सञ्जालहरूमा हामी कैयौँ पटक हामीले सुनेका छौँ, विदेशबाट फोन आउँछ। म देशको लागि लडेको थिएँ रमेशजी, ज्यानको बाजी थापेर लडेको थिएँ, तर आफ्नो परिवार पाल्न विदेश गएँ र विदेशमा अलपत्र परेँ, मैले भने जस्तो काम पाइनँ, भने जस्तो ज्याला पाइनँ। यो विषयमा कसैले सोचेको छ? प्रचण्डले केपी ओलीलाई पछार्ने अनेकौं रणनीति बनाइरहँदा आफ्ना कार्यकर्ताको व्यवस्थापनको लागि चाहिँ कुन रणनीति बनाए, यो प्रश्न होइन। प्रचण्डले आफ्नो भाषणमा जनमुक्ति सेनाका लडाकुहरू भनेका छन्। उनी प्रधानमन्त्री भएको समयमा लडाकु भनेको के हो? इस्लामिक स्टेटका अनि रुससँग लडिरहेका चेचेन गुरिल्लाहरू, तिनीहरूलाई भन्ने हो लडाकु, भाडाको सैनिकलाई भन्ने हो। अङ्ग्रेजीमा लडाकु शब्दको अर्थ मर्सिनरी हुन्छ। मर्सिनरी भनेको भाडाको सैनिक हो। भाडाको सैनिक भन्न मिल्छ आफ्नो इसारामा ज्यानको बाजी थापेका छापामारहरूलाई? अनि यो प्रश्न जो कार्यकर्ताहरू आज प्रकाश सपुतसँग प्रश्न गरिरहेका छन्, उनीहरूले आफ्नो नेतृत्वलाई चाहिँ कति पटक सोधे त यो प्रश्न कि तिमीले किन व्यवस्थापन गर्न सकेनौ ती पूर्व छापामारहरूको? त्योभन्दा मुख्य प्रश्न, तिमीले किन व्यवस्थापन गर्न सकेनौ तिनका सपनाहरूको, जुन सपनाका लागि हजारौंले आफ्नो प्राणको।
होइन, एउटा सृजनालाई सृजनाकै रूपमा लिने कि यसलाई चाहिँ तपाईँको यथार्थ ठानेर झगडा गर्ने? के प्रकाश सपुतले मात्र चाहिँ यो देह व्यापारको कुरालाई उठाएको र अन्य चलचित्रमा योभन्दा अगाडि उठेको थिएन, अन्यले चाहिँ यस्ता म्युजिक भिडियोहरू बनाएका थिएनन् र भने
पहिलो कुरा त एउटा गीतमाथि, एउटा अभिनयमाथि यत्रो वाद विवाद गर्नु यो असाध्यै बालापन हो के, यो असाध्यै ठुलो बालापन हो, अज्ञानता हो यो। यति धेरै वाद विवाद हुनै पर्ने होइन एउटा सृजनामाथि। तर मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने, जो प्रकाश सपुतले त्यो एउटा देह व्यापारको क्लिप राखिदिनाले यो मूल कथा छायामा पर्यो के। यसको मूल कथा चाहिँ के हो भने जनयुद्धकालीन पूर्व लडाकु युवती विदेशमा गएर अलपत्र परेको चाहिँ यो भिडियोको मूल कथा हो। तर त्यो एउटा क्लिपले गर्दा जुन सायद कथाले नमागेको भए पनि हुन्थ्यो
होइन? प्रकाश सपुतले चाहिँ यसलाई पार्ट 2 को रूपमा फेरि पनि आउँदैछ, अर्को म्युजिक भिडियो पनि आउँदैछ भनेका छन्, उनले त्यसरी लेखेका छन्। सम्भवतः यहाँ यसको वास्तविकता आउने पो हो कि पछि?
सम्भवतः, तर यसको पार्ट 2 नै प्रकाशन गरिरहनु पनि त्यो बाध्यकारी होइन, बाध्यकारी होइन। जसरी 24 घन्टाभित्र भिडियो नहटाए यो गैर जिम्मेवार हरकत नसहने भनेर जस्तो खालका टिप्पणीहरू आएका छन् नि, यसरी बाध्यकारी बनाउनु हुँदैन। किनभने मलाई एउटा इतिहासको एउटा घटना म सम्झना गर्छु। उत्तर कोरियाका तानाशाह किम जोङ उनको हत्या गर्नका लागि एउटा टोली चाहिँ उत्तर कोरिया पुगेको भनेर सोनी पिक्चर्स भन्ने एउटा अमेरिकन कम्पनीले त्यस्तो खालको कमेडी फिल्म बनायो। त्यो कमेडी फिल्ममाथि साइबर एट्याक भयो क्या। त्यसकारण माओवादीका नेता कार्यकर्ताहरूले यो गीतको सम्बन्धमा टिप्पणी गरिरहँदा यो सोच्नुपर्छ कि लोकतन्त्र चाहिँ हामीले कस्तो खालको समाज निर्माण गर्नका लागि ल्याएको हो त? हामीले एउटा वैचारिक तर्क गर्ने समाज निर्माण गर्न खोजेको हो कि किमजोङ जस्तो हमला गर्ने त्यस्तो खालको तानाशाही जहानिया समाजको कल्पना गरेको हो? यो चाहिँ समीक्षा गर्नु आवश्यक छ।
नेपालमा त्यस्ता धेरै चर्चित गायकहरू छन्, लोकगायकहरू छन् जो कहिले पनि विवादमा आउँदैनन्, तर प्रकाश सपुत यसअघि पनि शम्भु राईसँग चाहिँ गलबन्दी च्यातियो भन्ने गीतमा विवादमा परे, यो पटक पनि विवादमा परे। यसले चाहिँ नेपाली कलाकारिता क्षेत्रलाई कुन रूपमा चाहिँ विश्लेषण गर्न मिल्छ?
हैन, चर्चा र विवाद सेलिब्रेटीको गहना हो। हामी साधारण मान्छेहरू बबुराहरू त विवादमा पर्छौँ, नचाहँदा नचाहँदै विवादमा पर्छौँ। मैले एमसिसीको समर्थन गरेको थिएँ त कहिले? कहिल्यै मैले एमसिसीलाई उत्कृष्ट भनेर प्रशंसा गरेको थिएँ त? आरोप त लाग्यो नि।
तर रमेश प्रसाई त एमसिसीको समर्थक भनेरै प्रमाणित गरिदिए केहीले।
कसरी प्रमाणित गरिदिए त भन्दा मैले बोलेका पिस पिस टुक्रा टुक्रा काटेर टिकटकमा राखेर एमसिसीको समर्थन गर्यो भनेर प्रमाणित गरिदिए। मैले फेरि विरोध पनि गरेको थिइनँ है, समर्थन पनि गरेको थिइनँ। मैले केही बुँदाहरूमा संशोधन आवश्यक छ भनेको थिएँ, त्यसैलाई बङ्ग्याएर विवादमा ल्याइदिए। त विवाद र चर्चा भनेको सँगसँगै समानान्तर रूपमा जान्छ। जहाँसम्म प्रकाश सपुतको कुरा छ, यो सृजना गरिरहँदाखेरि उनले यसरी विवादमा परिन्छ भनेर अथवा विवादमा पर्नलाई नियोजित रूपमा त पक्कै गरेको होइन र यो सृजनामा केही अनुचित पनि छैन, गर्दा गर्दै केही चाहिँ नगरेको भए हुन्थ्यो भन्ने लागेको हो। त्यसलाई चाहिँ तर्कपूर्ण तरिकाले व्यक्त गर्नुपर्छ, धम्क्याउने भाषा प्रयोग गर्नु हुँदैन।
अब के छ त, प्रकाश सपुतले यो युट्युबबाट भिडियो हटाउनुपर्छ कि पर्दैन? माओवादी कार्यकर्ता र नेताहरू त हटाउनुपर्छ भनेका छन्।
कुनै हालतमा हटाउनु हुँदैन, कुनै हालतमा हटाउनु हुँदैन। आफूले गरेको सृजनाबाट आएको उपलब्धि र त्यसबाट आएको अब्जस दुइटै एउटा सर्जकले स्वीकार गर्नुपर्छ। उनको सृजनामा केही पनि अनुचित छैन। त्यो एउटा क्लिपमा आपत्ति छ, त्यो पनि प्रतीकात्मक हो। फेरि आखिर अभिनय त हो नि त्यो, त्यो यथार्थ त होइन। कुनै मिडियामा छापिएको समाचार हो त त्यो? कुनै मिडियामा छापिएको समाचार होइन। कुनै डकुमेन्ट्रीमा बने चाहिँ तथ्य डकुमेन्ट्रीमा छापिएको देखाइएको दृश्य होइन त्यो। एउटा सङ्गीतमा गरिएको अभिनय त हो नि, एउटा म्युजिक भिडियो हो। त्यस कारण यसमा यत्रो धेरै विवाद गर्नुपर्ने, यत्रो धेरै यसमा चाहिँ सामाजिक सञ्जालका दर्शकहरूको आँखा कान तताउनु पर्ने कुनै कारण छैन। कुनै पनि हालतमा भिडियो हटाउनु हुँदैन।
एउटा कलाकार बारम्बार यसरी विवादमा पर्नुले चाहिँ उसलाई कस्तो रूपमा उभ्याउँछ? एउटा कलाकार भनेको त समाजको गहना हो, उसले सबैलाई लिएर हिँड्न सक्नुपर्छ। कुनै एउटा चाहिँ विशेष क्षेत्रलाई चाहिँ अगाडि सारेर एउटा विवादमा तान्नु चाहिँ कतिको चाहिँ सुयुक्ति हुन्छ, के लाग्छ?
पहिलो कुरा त यो कुनै क्षेत्रप्रतिको प्रहार हुँदै होइन। यो देशले, समाजले अनेकौं कालखण्डमा अनेकौं तरिकाले अनेकौं पटक दोहोऱ्याइरहेको प्रश्न हो। मलाई सम्झना छ,
होइन, जनयुद्धका राम्रा पक्षहरूलाई चाहिँ देखाइएन, त्यहाँभित्रका साइड स्टोरीहरू जुन चाहिँ अप्ठ्यारा सारागाराहरूलाई मात्रै बाहिर निकाल्ने काम भयो। जनयुद्धबाट भएका त्यस्ता परिवर्तनहरूलाई पनि त प्रकाश सपुतले चाहिँ अगाडि ल्याउनु पर्थ्यो। एउटा कलाकारको जिम्मेवारी होइन र राम्रा कुरालाई ल्याउनु भन्ने तर्क छ क्या उहाँहरूको, मेरो होइन।
प्रकाश सपुतले किन दोहोऱ्याइरहनु पर्यो जनयुद्धका उपलब्धि? बारम्बार ती उपलब्धिको ब्याज त खाइरहेकै छन् त माओवादीका नेताहरू। प्रत्येक चुनावमा खाइरहेका छन्, आफ्नो जीवनशैलीमा खाइरहेका छन्, आफ्ना प्रत्येक भाषणमा खाइरहेका छन्। यिनीहरूसँग वर्तमानको के एजेन्डा छ र? तिनै छापामारहरू शहीद भएर ल्याएका ऐतिहासिक उपलब्धि बेचेर त खाइरहेका छन् नि यिनीहरू। अनि ती उपलब्धि प्रकाश सपुतले किन फेरि बारम्बार दोहोऱ्याइरहनु पर्यो?
प्रकाश सपुतको यो गीत
ती कुराहरू दोहोऱ्याउनु पर्छ जुन छायामा परेका हुन्छन्। तपाईँले असाध्यै ठुलो लाउड भोइस भएको मान्छेको वकालत गरिरहनु पर्दैन नि आफ्नो क्यामेराबाट। तपाईँले ती मान्छेहरूको वकालत गर्नुपर्छ जो आवाजविहीन छन्, जसको आवाज कसैले सुनेको छैन, जसको दर्द, जसको पीडा कसैले देखेको छैन, र साँच्चीकै ती पूर्व छापामारहरू अन्यायमा परेका छन्। त्यसकारण अन्यायको उजागर गर्नु एउटा सर्जकको धर्म हो। यो धर्म निभाएकोमा धन्यवाद दिनुपर्छ प्रकाश सपुतलाई।
अनि यो प्रकाश सपुतमाथि अहिले जुन किसिमको सामाजिक सञ्जालबाट माओवादी कार्यकर्ता र आम जो प्रकाश सपुतलाई सपोर्ट गरेका छैनन् उनीहरूले आवाज निकालिरहेका छन्, यो चाहिँ प्रकाशप्रतिको अनि एउटा सृजनाप्रतिको अन्याय हो कि होइन?
प्रकाशप्रतिको अन्याय हो हैन। कुनै पनि सृजनाको विषयमा फेरि सृजनामाथि टिप्पणी गर्ने नहुने, सुन्नुहोस् न,
तर सृजनाको पनि दायरा होला नि त, कतिसम्म देखाउन पाउने, सृजना चाहिँ स्वतन्त्रताबाट चाहिँ निस्किने एउटा तत्त्व हो भन्दैमा।
सृजनाको दायराभन्दा माथि के देखाइएको छ त त्यहाँ भन्नुहोस् न? कुनै अश्लीलता देखाइएको छैन त्यहाँ, कुनै आपत्तिजनक शब्दहरूको प्रयोग गरिएको छैन, जसरी हाम्रा यी र्याप भनिने सङ्गीतहरूमा गरिन्छ त्यस्तो खालको आपत्तिजनक शब्द पनि छैन, कुनै अश्लील दृश्य पनि छैन। एउटा कथालाई प्रतीकात्मक रूपमा देखाइएको छ। हो, कतिपय दृश्यहरूमा आपत्ति हुन सक्छ। सृजनाको विषयमा पनि टिक्का टिप्पणी गर्न चाहिँ पाइन्छ, सकिन्छ, सवाल जवाफ गर्न पनि सकिन्छ, तर तर त्यसको भाषा चाहिँ सभ्य हुनुपर्छ।
उसो भए
अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप हुनु हुँदैन।
अब यसको सेफ ल्यान्डिङ चाहिँ के त? उसो भए माओवादी कार्यकर्ता र नेताले माफ माग्ने हो कि प्रकाश सपुतले चाहिँ माओवादी नेता कार्यकर्तासम्म माफ माग्ने हो त? के चाहिँ हो
कसैले पनि माफी माग्नु पर्दैन, कसैले पनि माफी माग्नु पर्दैन।
गर्ने चाहिँ के त? यतिकै सिध्याइदिने।
प्रकाश सपुतले आफैले महसुस गरेर अभिव्यक्ति स्वतन्त्रताको आत्मनिर्णयको अधिकार प्रयोग गरेर त्यो क्लिप हटाइदिए भने उनको स्वतन्त्रता हो, हटाएनन् भने पनि त्यो उनको अभिव्यक्ति स्वतन्त्रता हो। कसैले माफी माग्नु पर्दैन। यो घटनालाई जति सक्दो चाँडो हाम्रो सामाजिक सञ्जालबाट हाम्रा यी चाहिँ कानहरू तताउने यो क्रीडा बन्द गरिनुपर्छ।
गठबन्धनका दलहरूले पनि साथ नदिरहेको सन्दर्भमा माओवादी कार्यकर्ता अनि नेताहरू अर्को पार्टीमा गरगर्ती गइरहेको सन्दर्भमा यही चुनावको सङ्घर्षमा चाहिँ प्रकाश सपुतले यो गीत निकालेर माओवादी जनयुद्धमाथि हमला गर्नु भनेको माओवादीलाई कमजोर बनाउनु हो, यो कसैबाट नियोजित तरिकाले प्रकाश सपुतबाट आएको हो, प्रकाश सपुतलाई गराइएको हो भनेर पनि टीका टिप्पणी भएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
ए त्यसो भए चुनावको बेला माओवादीको पक्षमा भोट माग्न बनाइएका गीतहरू चाहिँ के हुन् त?
मेरो प्रश्न है,
जनवादी गीतहरू जो बनाइएका छन्, यो फेरि लहरो तान्दा पहरो आउँछ क्या जीवनजी। जनवादी गीतहरू जो बनाइएका छन्, जनयुद्धका त्यत्रा एजेन्डाहरू चाहिँ तिरस्कृत भइरहँदा, त्यत्रा एजेन्डाहरू एक प्रकारले तिनीहरूको अपमान भइरहँदा, त्यत्तिका सपनामा कुठाराघात भइरहँदा पनि माओवादी नेताहरूको जय जयकार गरेर जुन गीतहरू बनाइन्छ तिनीहरूलाई चाहिँ के भन्ने त?
मलाई एकजना सुन्नुहोस्, हिजो बेलुका मलाई एकजना स्थानीय नेता जो माओवादीका नेता हुनुहुन्छ उहाँले फोन गरेर भन्दै हुनुहुन्थ्यो, यो विषयमा खासै अब तपाईँले मिडियाबाट उठाउनु जरुरी नै छैन, किनभने प्रकाश सपुतलाई त विवादले सहयोग गर्छ, युट्युबमा धेरै भ्युज जान्छ, उनको गीत चर्चामा होला, तर हामीलाई त चुनावमा यस्तै केही न केही अप्ठ्यारो पार पर्छ है, त्यस्ता निर्दोष जनताहरूले त्यही रूपमा हामीलाई बुझ्न सक्छन् है भन्ने किसिमको कुरा गर्दै हुनुहुन्थ्यो।
जय जयकार मात्रै गर्नुपर्ने, आलोचना गर्न नपाइने यो कस्तो लोकतन्त्र? दुईटा कुरा जीवनजी। पहिलो कुरा त तपाईँको पहिलो तर्क सत्य हो, प्रकाश सपुतको विज्ञापन गरिदिएको छ यो विवादले, यो गीतको विज्ञापन गरिदिएको छ। अर्को सत्य के हो भने जहाँसम्म माओवादीलाई चुनावमा अप्ठ्यारो पर्छ भन्ने कुरा छ, यो गीत ननिकाल्दैमा जनयुद्धका तमाम सपनाहरूमाथि कुठाराघात भएको, जनयुद्धमा देखाइएका सपनाहरूमाथि भएको त्यो ठगी, त्यो जाल झेल, त्यसलाई र केही थान टाठाबाठाहरूको बाहुल्यतालाई जनताले त्यति सजिलै बिर्सिने पनि होइन। अप्ठ्यारो पर्ने जहाँसम्म प्रश्न छ, माओवादीलाई त प्रत्येक चुनावमा अप्ठ्यारो परिरहेकै छ, अप्ठ्यारो बढिरहेकै छ, यसपटक त्यो अप्ठ्यारो झन् बढ्छ।
होइन, एउटा कलाकारको जिम्मेवारी भनेको समाजलाई आशा, उत्साह, उमङ्ग चाहिँ बाँड्नु हो कि निराशा, चरम अप्ठ्यारा, बाध्यता, दुर्दशाहरू चाहिँ बर्ग्याल्ती पोखिदिनु हो? सर, तपाईँलाई के लाग्छ?
त्यस्तो कुनै बाध्यकारी नियम हुँदैन। हेर्नुहोस्, कलाकारहरूको आफ्नो फ्लेभर हुन्छ।
होइन, कलाकारको जिम्मेवारी पनि होला नि त समाजप्रति।
स्वर सम्राट नारायण गोपाललाई के भन्नुहुन्छ त? स्वर सम्राट नारायण गोपालले चाहिँ अधिकांश गीतहरू विरक्त लाग्दा गाएका छन्। अधिकांश गीतहरू म मुर्दा भएको तिमी आज हेर भन्नेलाई स्वर सम्राट भन्दै हुनुहुन्छ तपाईँ, अनि अर्कोतिर फेरि कलाकारले उत्साह मात्रै बाँड्नुपर्छ भन्नुहुन्छ। आर्टिस्टको आफ्नो आफ्नो फ्लेभर हुन्छ, त्यो उसको स्वतन्त्रता हो, उसलाई यो प्याटर्नको मात्रै लेख भन्न मिल्छ।
होइन, आज मैले सामाजिक सञ्जाल बिहान हेर्दै थिएँ, धेरैले प्रकाश सपुतको पक्षमा पनि उभिनु भएको छ, सपोर्ट गर्नुभएको छ भने कतिपयले चाहिँ निकै तल्लो स्तरमा झरेर पनि टीका टिप्पणी गर्नुभएको छ, जस्तै जातीय चाहिँ कुराहरू उठाउनु भएको छ, होइन, प्रकाश सपुतलाई प्रकाश कपुत भन्नुभएको छ।
यस्तो
यो प्रति तपाईँको भनाइ के छ? यस्तालाई के भन्न चाहनुहुन्छ?
जङ्गली मानसिकता भएका बौद्धिक अपाङ्गहरूसँग सकिँदैन। कहिलेकाहीँ मेरै शारीरिक कमजोरीमाथि पनि टिप्पणी गरेर कमेन्टहरू आउँछन्। प्रकाश सपुतमाथि गरिएका शाब्दिक हमलाहरू त्यसरी नै गरिएका हुन्। यस्ता कुराहरू, यस्ता शब्दहरू र यस्ता तुच्छ कमेन्टहरू सुन्नै हुँदैन, हेर्नै हुँदैन, इग्नोर गर्नुपर्छ, डिलिट गर्नुपर्छ।
प्रकाश सपुतले आफ्ना आगामी रचनाहरूमा, सृजनाहरूमा यी कुराहरूबाट सिक्नुपर्छ कि पर्दैन कि दुर्गेश थापा जस्तै सदैव आफूलाई विवादको केन्द्रमै राख्ने काम गर्नुपर्छ, के लाग्छ?
पहिलो कुरा त तपाईँले दुर्गेश थापा र प्रकाश सपुतलाई जोड्नुभयो भने अन्याय हुन्छ, अपराध हुन जान्छ। हेर्नुहोस्,
होइन, म प्रकाश सपुतको धेरै गीतहरूको म एकदम फ्यान हो, म मजाले सुनेको छु।
प्रकाश सपुत असाध्यै राम्रा सर्जक हुन्, प्रकाश सपुत असाध्यै उत्कृष्ट सर्जक हुन्, नेपाली लोक सङ्गीतका एक उज्जवल नक्षत्र हुन् प्रकाश सपुत, हाम्रो पुस्ताका उज्जवल तारा हुन् नेपाली सङ्गीतका। त्यसकारण प्रकाश सपुतलाई अब तपाईँले जो कोहीसँग जोडिदिनु भयो भने त्यो अपराध हुन्छ। प्रकाश सपुतले केही सिक्नु जरुरी छैन। हो, मेरो कन्सर्न चाहिँ कति हो भने त्यो कथाले नमागेको, खासै आवश्यक नभएको त्यो दृश्य नराखेको भए पनि हुन्थ्यो भन्ने चाहिँ लागेको हो। राखेर पनि भत्केको, बिग्रेको, विस्फोट भएको केही छैन।
होइन, त्यो दृश्य नराखिदिएको भए र माओवादी नेता र कार्यकर्ताले यो विषयलाई नउचालिदिएको भए त गीत कहिले आयो र कहिले गयो भन्ने नै थाहा हुँदैन थियो, त पुरानो ट्रेन्डको गीत भनेर भन्थ्यो होला नि त फेरि।
होइन, त्यसरी टिआरपी लिने कोणबाट सोचेर प्रकाश
होइन, टिआरपी लिने कोडबाटै सोच्ने हो नि त कलाकारले पनि, मिडियाकर्मीले पनि। पछिल्लो समयको अवस्था, ट्रेन्डै चलेको प्रचलन नै त्यही छ, त्यो एङ्गलबाट सोच्न सकिँदैन।
सपुतले त्यसरी सर्जकभन्दा माथि उठेर व्यापारी भएर सोचे भन्ने मलाई विश्वास छैन।
दिपशिखाले त त्यही भएर त्यही भनेर लेखेको छ नि, होइन र भने?
अब दीपशिखाले त एकपटक आदरणीय दाई रवि लामिछानेले प्रचण्डको विषयमा टिप्पणी गर्दाखेरि उहाँको व्यक्तिगत चरित्रमाथि बोलेका थिए, असाध्यै तल झरेर। त्यसकारण दीपशिखाले के लेख्छन्, श्रीपालीले के लेख्छन्, पञ्चु सिंहले के लेख्छिन्, त्यसले केही पनि निर्धारण गर्दैन।
होइन, नेपालका
उनीहरू एउटा मानसिकताबाट ब्रेन वास गरिएका कार्यकर्ताहरू हुन्। उनीहरू आफ्नोभन्दा फरक विचार सुन्न सक्दैनन्, उनीहरू तर्क र बहस गर्न सक्दैनन्, उनीहरूसँग त्यो तर्क बहस गर्ने धैर्य नै छैन। अरूले आफूमाथि लगाएका आरोपहरू सुन्ने, अरूले आफ्ना गरेका आफ्ना आलोचनाहरू सुन्ने धैर्य हुँदैन क्या यी कार्यकर्ताहरूसँग, बुझ्नु भएन? मैले कैयौँ नेतृत्वमा बसेका शीर्षस्थ नेताहरूसँग पनि भेट्ने मौका पाएको छु, उनीहरूसँग बहस गरेको छु। उनीहरू किन शीर्ष नेता हुन्छन् भने उनीहरूको चेतना अलि विकसित हुन्छ, उनीहरू चाहिँ गराउनेमा पर्छन्। त्यसकारणले उनीहरूको विकसित चेतनाले चाहिँ तर्क सहन सक्छ, आरोप आलोचना पनि सहन सक्छ। यी कार्यकर्ता जो हुन्छन् नि, यी बिचका कार्यकर्ताहरू, बिचका है फेरि अलि तल्लो लेभलका अथवा स्थानीय स्तरका होइन, स्थानीय कार्यकर्ताहरूमा फेरि एक प्रकारको प्रगाढ चेतना हुन्छ। यी बिचका कार्यकर्ताहरू जो हुन्छन् केन्द्रमा पुग्न सङ्घर्ष गर्दै गरेका तर खासै ठाउँ नपाएका, नपत्याइएका यी कार्यकर्ताहरू फ्रस्ट्रेसनबाट ग्रसित हुन्छन्। यिनीहरू तर्क सुन्न सक्दैनन्, बहस गर्न सक्दैनन्। त्यसकारण यिनीहरूका कमेन्टले खासै केही पनि निर्धारण गर्दैन।
होइन, यो सिधा भन्नुपर्दा तपाईँको चाहिँ देह व्यापारमा लाग्ने अन्य कारणहरू पनि हुन्छन्। जनयुद्धबाट चाहिँ आएका जो महिलाहरू जो हुनुहुन्छ, पूर्व छापामारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँनिर देखाउनु पर्ने कुनै अवस्थै छैन। यो चाहिँ बेमौसमी बाचा भयो भन्छन् क्या। जनयुद्ध रोकिएको भनेको 2063 सालमा हो। त्यति बेला चाहिँ महिला छापामारहरू 20-25 वर्षका थिए होलान्, अहिले त उनीहरू चाहिँ 40-50 वर्षको पुगे नि। अनि उनीहरूलाई यसरी देह व्यापारमा चाहिँ संलग्न भएको देखाउनु बेमौसमी बाजा हो भन्छन् क्या माओवादी कार्यकर्ता र नेताहरू। हुनै नसक्ने तर्क
हेर्नुहोस्, सुन्नुहोस् न, यो उमेरलाई मापदण्ड बनाएर प्रश्न गर्नुभयो भने म यसको उत्तर नदिने स्वतन्त्रताको प्रयोग गर्छु।
होइन, यो त मेरो प्रश्न होइन, स्वभावैले चाहिँ उहाँहरूले गरेका प्रश्नलाई मैले तपाईँसम्म राखेको त रमेशजी।
यो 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 प्रश्न चाहिँ असाध्यै भद्दा हुन जान्छ।
40-50 वर्षको महिला अहिलेको समयमा देह व्यापारमा लाग्छ त भन्ने चाहिँ उहाँहरूको प्रश्न।
को चाहिँ लाग्नुपर्ने त? को चाहिँ लाग्नुपर्ने त? के देह व्यापारलाई न्यायोचित ठहर्याउन खोजिएको हो त यो प्रश्न मार्फत चाहिँ? त्यस कारण यो असाध्यै भद्दा प्रश्न हुन जान्छ, होइन?
ए त्यस्ता लेख्ने, त्यस्ता प्रश्न गर्नेहरूको जवाफ त दिनु पर्ला नि।
सुन्नुहोस् न, यस्तो हो, कस्तो हो भने जनयुद्धकालीन महिला छापामारहरू देह व्यापारमा लागेको देखाउनु ल एक हिसाबले गलत भयो रे मानौ। ती महिला छापामारहरू सबै, प्रत्येक महिला छापामारहरूको स्थिति के छ, उनीहरू कहाँ छन्, उनीहरूका परिवार कसरी बाँचिरहेका छन्, उनीहरूले गुजारा कसरी गरिरहेका छन्, ती एक एक छापामारहरूको त्यो तथ्याङ्क सर्वे अहिलेको माओवादी केन्द्रसँग छ त? अहिलेका नेताहरूलाई थाहा छ त उनीहरूको अवस्था कहाँ छन्, के यो चाहिँ मूल प्रश्न हो।
कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन्, कसरी आफ्नो जीविका चलाइरहेछन्।
पञ्चु सिंहले प्रचण्डलाई सोध्नुपर्ने प्रश्न चाहिँ यो हो। प्रकाश सपुतलाई प्रश्न सोध्नुभन्दा क्रान्तिकारी महिला अध्यक्ष पञ्चु सिंहले प्रचण्डलाई प्रश्न सोध्नुपर्ने हो कि हाम्रा प्रत्येक महिला छापामारहरू अथवा पुरुष छापामारहरू, जनयुद्धका पूर्व सिपाहीहरू आज कुन अवस्थामा छन् भन्ने कुरा पार्टीलाई थाहा छ? कति विदेशमा अलपत्र परेका छन्, कति अरबको मरुभूमिमा,
होइन, पञ्चु सिंहले त स्वीकार गर्नुभएको छ कि होला सारा गाह्रा अप्ठ्यारोहरू पक्कै पनि परेका छन्, जनयुद्धको लाभ केही मुठीभर व्यक्तिले लिएका छन् होला, तर यसको विषयमा पार्टीमा छलफल भइरहेको छ, खोजी कार्य जारी छ, यसको लागि पार्टीले केही गरिरहेको छ भन्ने आशय त उनको लेखनमा छ नि त।
सुन्नुहोस् न, प्रयत्न भएका छन् भन्नुभयो उहाँले, होइन? सुन्नुहोस् न,
जनयुद्धबाट भएका सफलताहरूलाई चाहिँ नदेखाउने भन्ने उहाँको कुरा छ, कलाकारिता त्यतातिर नलाग्ने भन्ने उहाँको कुरो छ।
यो प्रश्नको उत्तर मैले अघि नै दिइसकेँ जस्तो लाग्छ। जनयुद्धकालीन सफलताहरूलाई बारम्बार चाहिँ ब्रान्डिङ गरेर, विज्ञापन गरेर ब्याज खाइरहेकै छन् त उहाँहरूका नेताहरूले, त्यो किन दोहोऱ्याइरहनु पर्यो बारम्बार? जनयुद्धले उपलब्धिहरू दिएको छ, मैले केही पनि दिएन भनिरहेको छैन के, तर यसको कमजोर पक्ष, यसको अन्यायमा परेको पक्षलाई उजागर गर्नु परेन।
अनि जहाँसम्म प्रयत्न भइरहेको छ भन्ने प्रश्न छ, 62-63मा शान्ति सम्झौता भयो, आज भयो तपाईँको 78 साल, यो प्रयत्न गर्न कति वर्ष लाग्ने रहेछ?
ए लुट्न कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्ने पशुपति शर्माको गीत पनि हटाइयो। भिटेनलाई पनि तपाईँको प्रहरी खोरसम्म लगेर अदालतमा नपुग्दै गीत हटाउन लगाइयो। आज फेरि प्रकाश सपुतको गीत पनि हटाउन लगाइँदैछ। नेपाली कलाकारितामाथि के राजनीति हाबी हुँदैछ कि नेपाली कलाकारहरूले चाहिँ राजनीतिक दलहरूमाथि आफ्नो प्रतिशोध साध्दैछन्?
तपाईँले उत्कृष्ट सृजना गर्ने प्रकाश सपुत, पशुपति शर्मा र चाहिँ वरिपरि चाहियो मलाई राम्री राम्री नानी भनेर अनेकौँ अश्लील शब्दहरू भट्ट्याउने एउटा ऱ्यापरलाई तुलना गर्नुभयो भने यो जति निकृष्ट प्रश्न अर्को केही पनि हुँदैन।
भनेपछि भिटेन फटाउन्
यस्तो होइन, उनले गरे व्यक्तिगत रूपमा फटा भन्न चाहेको होइन, तर उनले गीतमा अधिकांश शब्दहरू जो प्रयोग गरेका छन् ती त बुवा आमा दिदीबहिनीको अगाडि सुन्न सकिने त छैनन् नि।
तपाईँले यसलाई एउटा प्रश्नको रूपमा लिनुहोस् न, कलाकारितामाथिको यो प्रहार हो कि कलाकारहरू चाहिँ राजनीतिक दलसँग न्यु खोज्छन्?
होइन, यस्तो सुन्नुहोस् न, राज्यले फिल्टर गर्नुपर्छ। राजनीतिक दलसँग न्यु खोजेको कसरी भन्नुहुन्छ? भोलिदेखि हामीले अन्तर्वार्ता नलिने त जीवनजी, भोलिदेखि तपाईँले र मैले अन्तर्वार्ता नलिने, प्रश्न नसोध्ने राजनीतिक दललाई, उनीहरूका गलत क्रियाकलापको आलोचना नगर्ने, रिपोर्टिङ नगर्ने।
राजनीतिक नेता र
पत्रकारिता जस्तै कलाकारिता पनि समाजको ऐना हो। उनीहरूले आफ्नो धर्म निभाइरहेका छन्, उनीहरूले आलोचना समालोचना गर्न पाउनु उनीहरूको लोकतान्त्रिक अधिकार हो,
राजनीतिक दलका नेता व्यवस्थालाई अनि राजनीतिक दललाई गाली गरिरहँदा कलाकारहरूले चाहिँ आफ्नो जिम्मेवारी कतिको पुरा गरेका छन्, समाजप्रति उनीहरूले निभाउनु पर्ने भूमिका कतिको निभाइरहेका छन् भन्ने प्रश्न पनि होला नि।
निभाएका छन्। कलाकारहरूले पर्याप्त भूमिका निभाएका छन्।
कसरी निभाएको छ?
आज जुन आन्दोलनको, जुन सङ्घर्षको ब्याजी नेताहरूले खाइरहेका छन्, ती आन्दोलनमा कलाकारहरूको भूमिका छैन?
कलाकार त सबै गुट उपगुटमा लागेका छन्, तिनै राजनीतिक दलको चाहिँ भातृ सङ्गठनको रूपमा कलाकारले काम गर्छन् नि, त्यो त तपाईँले चलाएको कार्यक्रममा प्रश्न छ त।
कलाकारहरूले जेल न्युन भोगेका छैनन्? हेर्नुहोस्,
तपाईँले बचेर प्रश्न जवाफ दिने।
हरेक कुरामा, हरेक चन्द्रमामा कुनै न कुनै दाग हुन्छ, हरेक चन्द्रमामा कुनै न कुनै दाग हुन्छ। तर त्यो दाग हेरेर यो चन्द्रमा तुच्छ रहेछ, चन्द्रमा फोहोरी रहेछ भन्नुभयो भने त्यो गलत हुन्छ। हो, मैले कार्यक्रम प्रसारण गरेको हो, कलाकारहरूको भूमिका जसरी राजनैतिक दलको चाहिँ एडभर्टाइजर जस्तो भयो, विज्ञापनकर्ता जस्तो भयो, यो गलत भयो। यसले मतदाताहरूलाई मिसगाइड गर्यो। एउटा गाउँमा एउटा डाक्टर आयो, आउँदै नआएको डाक्टर आयो भन्नु हुँदैन कलाकारले भन्ने मेरो तर्क थियो त्यति बेला। तर त्यसो भन्दैमा नेपाली कलाकारिता नै निकृष्ट भइरहेको छ भन्ने होइन। कलाकारका मर्यादा र दायराहरू हुन्छन्, तर सृजनाको जुन स्वतन्त्रता हुन्छ नि, अभिव्यक्तिको जुन स्वतन्त्रता, बोल्न, लेख्न, पढ्न पाउने, प्रकाशन गर्न पाउने, प्रसारण गर्न पाउने, यो संविधानले ग्यारेन्टी गरेको स्वतन्त्रतामा डाका डाल्न पाइन्छ भनेको यो पाइँदैन। यो तालिबानी शैली हो, यो फतवा शैली हो, यसलाई बन्द गरिनुपर्छ।
अब प्रकाश सपुतका फ्यानहरूले र माओवादी कार्यकर्ता अनि नेताहरूले के कुरामा विचार गर्नुपर्छ जस्तो लाग्छ?
प्रकाश सपुतका समर्थकहरूले गरिरहेको कार्य असाध्यै उत्कृष्ट छ, उचित छ। म पनि प्रकाश सपुतको समर्थक हो। प्रकाश सपुत मैले असाध्यै धेरै रुचाएका उत्कृष्ट सर्जक हुन्। प्रकाश सपुतको यो गीत सही छ। प्रकाशले आफैले चाहेर त्यो एउटा क्लिप हटाइदिए भने यो विवाद समाप्त हुन्छ, तर हटाएनन् भने पनि माओवादी कार्यकर्ताहरूले यसलाई स्वाभाविक सृजना मानेर सहनुपर्छ, बेहोर्नुपर्छ।
आत्मालोचना गर्नुपर्छ र यसमा आफ्नो ध्यान केन्द्रित गरेर ती पूर्व छापामारहरू र माओवादी जनयुद्धका साइड स्टोरीहरूको विषयमा आफैले एकपल्ट विश्लेषण गर्नुपर्छ भन्नुहुन्छ तपाईँ नेतृत्वलाई।
प्रकाश सपुतलाई अहिले सामाजिक सञ्जालमा सोधिरहेका प्रश्नहरू चाहिँ प्रचण्ड, नारायण काजीहरूलाई सोध्नुपर्छ। त्यसो गर्दा चाहिँ उनीहरूको कार्यकर्ताको धर्म निर्वाह हुन्छ।
तपाईँले चाहिँ प्रकाश सपुतको यो पिर नामक नयाँ गीत छ नि रमेशजी, विवादमा आएपछि चाहिँ युट्युबमा खोजेर हेर्नुभयो, सुन्नुभयो कि तपाईँले विवादमा नआउँदै सुरुवातमा हेर्नुभयो, के लाग्यो र हेरेपछि कस्तो लाग्यो यो गीत तपाईँलाई चाहिँ?
हजुर, मैले विवाद नआउँदै हेरेको हो र मैले हेरिसकेपछि यसमा विवाद हुनुपर्ने कुनै कारण
कतिपल्ट दोहोऱ्याएर सुन्नुभयो यो गीत तपाईँले,
मैले 3-4 पटक सुनेको छु।
कस्तो लाग्यो?
असाध्यै उत्कृष्ट लाग्यो। यसका शब्दहरूले जस्तो एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि, कतै आत्मसम्मान मर्यो कतै स्वाभिमानी।
त्यो जमिन
जो नेताहरू थिए उनीहरूको आत्मसम्मान मर्यो। हेर्नुहोस् होइन, गोली थाप तिमी रगत देऊ म तिमीलाई स्वतन्त्रता दिन्छु भन्ने जस्ता भाषण गर्दै मान्छे उराल्ने उचाल्ने र चाहिँ चल्दै गरेको मेसिन गनको ब्यारल समाउन चाहिँ उत्प्रेरित गर्ने, तातो ब्यारल समाउन उत्प्रेरित गर्ने, आफू पछाडि बसेर आफू खोला कट्ने, अरूलाई छाती थाप्न प्रेरित गर्नेहरूको आज आत्मसम्मान मर्यो। तमाम एजेन्डाहरू बिर्से, शहीदको रगत बिर्से। स्वाभिमान कसको मर्यो? ती छापामारहरू, जसले आफ्नो परिवार भनेनन्, आफ्नो जीवन भनेनन्, आफ्नो उन्नत उमेर देशका लागि समर्पित गरे, उनीहरूको स्वाभिमान आज कहाँ मरिरहेको छ? अरबका भेडा चराउने मरुभूमिहरूमा मरिरहेको छ।
यो गीत जब तपाईँले सुन्नुभयो, सुन्दै गर्दा सबैभन्दा धेरै चाहिँ रमेश प्रसाईले कसलाई सम्झिनुभएछ? के कुराको याद आयो क्या तपाईँलाई?
म गणतन्त्र एफएममा काम गरेको जीवनजी, यो
तपाईँले त धेरै माओवादी योद्धा कार्यकर्ता भेटाउनु भएको छ तपाईँले,
गीत सुनिरहँदा असाध्यै धेरै पूर्व छापामारहरूसँग मेरो घनिष्ठता छ। यो गीत सुन्दा मैले गणतन्त्र एफएम मैले काम गरेको रेडियोका अहिलेका प्रबन्ध निर्देशक रोहित बस्नेत डेभिडलाई सबभन्दा बढी सम्झेँ।
किनकि तपाईँ प्रगतिशील गीतहरूको एउटा कार्यक्रम चलाउनु थियो आस्थाका स्वरहरू, जहाँ माओवादी जनयुद्धका चाहिँ गीतहरूको विषयमा विश्लेषण हुने गर्थ्यो, समाजसँग जोडेर क्रान्तिकारी गीतहरूको कुरा हुन्थ्यो।
हो, जनवादी गीतहरू बज्थे र म त्यो कार्यक्रममा अहिलेका समसामयिक घटनाहरूलाई मार्क्सिस्ट दृष्टिकोणबाट विश्लेषण गर्थेँ, आस्थाका स्वरहरू भन्ने कार्यक्रम।
अलिकति गाह्रो सुनाइदिनुहोस् न रमेश, यो पिर नामक गीत कस्तो हुन्छ तपाईँको आवाजमा अलिकति हामी सुन्न मन लाग्यो, दर्शकले सुन्न चाहनु भएको छ, गाउन लगाइन भने त दर्शकले मलाई छोड्नुहुन्न होला,
यस्तो छ, मेरो र प्रकाश सपुतको प्याटर्न असाध्यै फरक छ।
त्यो फ्लेभर मिल्दैन, आवाजको टोनै मिल्दैन, यद्यपि सुनौ न कस्तो हुन्छ।
त्यस कारणले यो मैले गाउँदाखेरि प्रकाश सपुतको त्यो त्यत्रो सुमधुर आवाजको अपमान पनि हुन सक्छ। यद्यपि म एक लाइन मात्रै,
एक लाइन होइन, त्यो जमिनको त्यो चार किल्ला त्यो ठुलो ठुलोको भयो भन्ने यताउता मिलाएर गाइदिनुहोस्।
तिम्रो मायाले मलाई पिर दियो, यो फेरि अब योभन्दा बढी गाएँ भने पनि यो फरक हुन जान्छ के।
होइन, गरौँ गरौँ रमेश। दुर्गेश थापाले नारायण गोपालको गीत गाउँदा हुन्छ भने तपाईँ रमेश प्रसाईले प्रकाश सपुतको गीत गाउँदा के हुन्छ सुनिदिउँ।
यस्तो जसले सर्जकको सम्मान गर्दैन, जसले त्यो ओरिजिनल कलाकारप्रति जसको मनमा एक रति सम्मान छैन, उसले चाहिँ त्यो कलाकारको गीतलाई जति पनि बिगार्न, बङ्ग्याउन, भत्काउन सक्छ। म प्रकाश सपुतको गीतलाई यो आफ्नो बिल्कुलै फरक आवाजमा गाएर भत्काउन चाहन्न।
होइन, प्रकाश सपुतको आवाज मिठो छ, सृजनाले केही न केही सन्देश दिने गर्छ, तहल्का पिट्ने गर्छ र पछिल्लो समय भन्ने त विवाद पनि ल्याउने गर्छ भन्नुपर्ने भयो। उनको गीत रमेश प्रसाईले गाउनुपर्छ क्या, दुई लाइन भयो भने गाइदिनुहोस्।
एउटै घटना कोहीलाई घाटा भएन, एउटै घटना कोहीलाई नाफा, कोहीलाई भयो हानि, कोहीको आत्मसम्मान मर्यो, कोही कतै स्वाभिमानी, यस्तै केही छ। यो तपाईँले मलाई बडो अनकम्फर्टेबल बनाइदिनु भयो के, म यसरी शब्द बिर्सिने त होइन, तर
ठिक छ, आगामी चुनावको विषयमा र नेपाली राजनीतिक दल अनि नेपाली जनताले पुर्याउनु पर्ने विवेकका सन्दर्भमा हामी अर्को एपिसोडमा तपाईँसँग बस्छौँ कि आजै बस्छौँ?
अर्को एपिसोडमा बस्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आफ्ना भनाइहरू, आफ्ना कमेन्टहरू एकदमै सभ्य शब्दमा चाहिँ लेख्नुहोला, हामी त्यसलाई पढ्नेछौँ, हेर्नेछौँ भन्न चाहन्छौँ। तपाईँको के छ जाँदा जाँदै?
मेरा प्रिय शुभचिन्तकहरूलाई असाध्यै धेरै धन्यवाद दिन चाहन्छु जो उहाँहरूले म प्रति स्नेह प्रकट गर्नुभएको छ। यो टुक्रा टुक्रा काटेर आफ्नो भ्युज बढाउनको लागि, आइडीलाई लोकप्रिय बनाउनको लागि टिकटकमा यसरी टुक्रा राखेर व्यक्तिलाई बदनाम गराउने दुखी आत्माहरूबाट सावधान हौँ हामी र अन्तर्वार्ता पुरै हेरौँ, आशय हेरौँ, उसले भन्न खोजेको के हो, कुन सन्दर्भमा के भनेको हो भन्ने कुरा बुझेर मात्रै कमेन्ट गरौँ, आलोचना गरौँ भन्न चाहन्छु।
अनि फेसबुकमा लिङ्क सेयर गरौँ, तर डाउनलोड गरेर लाइभ स्ट्रिम गरेमा त्यहाँ स्ट्राइक आयो भने त्यसको जिम्मेवारी हामी छैनौँ। तपाईँको फेसबुक पेज उड्यो भने त्यसको जिम्मा हामी लिँदैनौँ है पनि भन्न चाहन्छौँ। हस् त, सबैलाई धेरै धेरै धन्यवाद।